आजको सेसनतर्फै अगाडि बढिहाल्छौँ। ल, सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। ल, welcome, नमस्ते। ल, धेरैजना साथीहरू ल एक्टिभ तरिकाले चाहिँ लाग्नु होला। लाइन गएको थियो म एकदमै। हो, सुर्खेततिर विपिनजी, यता पानी त परेको छैन, एकदम क्लियर छ, तर चाहिँ लाइन अलिकति गएको आइहाल्यो। हो। ल दीक्षाजी, ल हो, तपाईँहरूले ल तयारी गर्ने साथीहरूलाई एकदमै। ल, हामी फेसबुक पेजमा पनि हामीसँग धेरैजना साथीहरू जोडिसक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज सिस्टम गएको हो, यो सबै जताततै नेपालको जताततै गएको थियो, अहिले आइसकेको छ। ल, अब हामी ढिलो नगरिकन प्रश्नतर्फै अगाडि बढ्छौँ। ल, नेपालको संविधानले सरकारी कामकाजको भाषाका सन्दर्भमा कस्तो व्यवस्था गरेको छ? ल, सरकारी कामकाजको भाषाका सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? ल, के हुने सरकारी कामकाजको भाषा? ल, धेरैजना साथीहरूले एकदमै सी उत्तर भन्नुभएको छ। धेरैजना साथीहरूको उत्तर, अब यति धेरै साथीहरूले भनेको उत्तरलाई गलत भन्नै मिलेन। देवनागरी लिपिमा लेखिने नेपाली भाषा वा नेपाली सरकार, नेपाली भाषा नेपाली सरकारी कामकाजको भाषा हुनेछ भनेर उल्लेख गरेको छ संविधानमा, हैन? ल, सुरुवाती प्रश्न एकदमै राम्रो देखिएको छ आज। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 अनुसार विद्यालय शिक्षाको संरचना। ल, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 18ले हैन के भनेको थियो? 343 भन्दा बित्तिकै यो 28 र 96 को भन्ने तपाईँलाई थाहा छँदैछ, हैन? अनि यो 5 5 5 र 6 भनेर सिफारिस गरौँ, तर लागू हुँदा 5 5 नै भएको हो। भए पनि हामीले के भन्न पर्यो? शिक्षा ऐन 2028 किन जारी गरिएको हो? 2028 जारी गर्नुको कारण के हो? किन जारी गरियो? ओके, धेरै साथीहरूको उत्तर। राशिपय अनुसार विद्यालयमा दिइने शिक्षाको व्यवस्था गर्न, राष्ट्रिय विकासको लागि आवश्यक जनशक्ति तयार गर्न, हाल सञ्चालनमा आइरहेका विद्यालयको व्यवस्थापन सुधार गर्दै गुणस्तरीय शिक्षा भनेपछि यो सबै कामको लागि शिक्षा ऐन जारी गरिएको हो। माध्यमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिइने व्यवस्था छ? माविलाई कति उपचार खर्च? माविलाई 12, निमाविलाई 18 र प्राविलाई 21 भनिएको छ। भनेपछि 12 महिना बराबरको तलब। कार्य सम्पादनका आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले मूल्याङ्कन गर्ने आधारहरू कतिवटा छन्? नम्बर चाहिँ 10 नम्बर दिने हो, तर मूल्याङ्कन गर्ने आधारहरू कतिवटा छन् भन्दा 8वटा छन्। कार्य सम्पादनका सुपरिवेक्षक पुनरावलोकन समितिले 8वटा चाहिँ नि सूचक आधारहरूका आधारमा 6 र 4 नम्बर दिन पाइन्छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावलीमा कति दफा रहेका छन्? कतिवटा दफा छन्? दफा 23वटा छन् हौ। ल, 23वटा छन् भने राइट उत्तर। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? शिक्षा सम्बन्धी अधिकार 23वटा छन्, यसमा कुनै डाउटै छैन। यो 100% मिलाउने प्रश्न यही हो, हैन? 23वटा शिक्षा सम्बन्धी अधिकार तोकिएको छ। लिच्छवी कालको शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग कुन हो? लिच्छवी कालमा शिक्षा हेर्ने प्रशासनिक अङ्गलाई के भनिन्थ्यो भन्दा अग्रहार, अग्रहार भनिन्छ। लिच्छवी कालको शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग कुन हो? अग्रहार हो। सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउन कहिलेदेखि सुरु गरिएको? ल, नेपालमा विद्यार्थी भर्ना अभियान मनाउन कहिलेदेखि सुरु गरियो? ल, धेरैजना साथीहरूको एकदम बेटर उत्तर छ। विक्रम सम्वत 2061, सम्झिनु होला, 61 सालबाट नेपालमा भर्ना अभियान, हैन, पहिला चाहिँ भर्ना चाहिँ लिने, भर्ना अभियान चलाउने, त्यसपछि बल्ल क्लास चलाउने, त्योभन्दा पहिला पढाउँदै जाने, आएकालाई भर्ना गर्दै जाने हुन्थ्यो, हैन। विषम 2078 को राष्ट्रिय जनगणना अनुसार सबैभन्दा कम साक्षर भएका जिल्लाहरूको बढ्दो क्रम कुन हो? कम साक्षर भएको, सबैभन्दा कम साक्षर कुन हो? रौतहट हो भन्ने जानेपछि तपाईँले अप्सन चाहिँ आफै खोजिहाल्नुहुन्छ, हैन। अन्तिममा चाहिँ सबैभन्दा कम भनेको रौतहट हो। रौतहट आउने चाहिँ दुईटा रहेछ, यिनी त्यसै फेल खाइसक्यो। के भनेको छ? सबैभन्दा कम साक्षर भएका जिल्ला बढ्दो क्रममा, ए लास्टमा सबैभन्दा कम आउन पर्यो भनेपछि त अप्सन ए नै भयो। बारा हुम्ला, सर्लाही, महोत्तरी र रौतहट। बारा हुम्ला, महोत्तरी, सर्लाही र रौतहट नभएर ल अप्सन ए बेटर उत्तर। समावेशी शिक्षासँग नमिल्ने कथन कुन हो? समावेशी शिक्षासँग कुन कथन मिल्दैन? ल कुन होला? Very good. ल, धेरै साथीहरूले शिक्षामा समानता, समतामूलक अवसरहरू यो त मिल्ने भइहाल्यो, होइन? शिक्षाबाट वञ्चित भएकाहरूलाई, बालबालिकालाई मूलधारमा ल्याउने, सबैका लागि शिक्षा भन्ने अवधारणा मूर्त रूप दिन्छ, मौलिक अधिकार र शिक्षा बीचको दूरी बढाउँछ, यो चाहिँ मिलेन, नमिल्ने कथन त्यही देखियो। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार अपाङ्गता भएका बालबालिकाको लागि कस्तो व्यवस्था गर्ने व्यवस्था रहेको छ? 76 अनुसार अपाङ्गता भएका बालबालिकाको लागि कस्तो व्यवस्था गर्ने? लचिलो पाठ्यक्रम बनाउने, वैकल्पिक सिकाइ तथा शिक्षण विधि प्रयोग गर्ने, अपाङ्ग मैत्री मूल्याङ्कन प्रक्रिया अपनाउने, के होला? माथिका सबै। माथिका सबै देखेपछि अहिले सबै ठिक छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना कहिले भएको थियो? 45 सालको, 45 साल फागुन 12, 11 नभएर 11 11 नभएर 11 12, फागुन 12। बालबालिकाले सूचना प्रशोधन गर्न, विभिन्न सूचनाहरूलाई संयोजन गर्न, निर्णय लिन र नयाँ विचार सिर्जना गर्न प्रयोग गर्ने संज्ञानात्मक क्रियाकलाप कुन हो? ल हेर्नुहोस् त, बालबालिकाले सूचना कुन होला? सोचाइ सिप हैन, संयोजन गर्ने, निर्णय लिने, यो भनेको त के हुनु पर्यो? सोचाइ सिप हुन पर्यो। मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा परिभाषित गर्ने पहिलो विद्वान को हुन्? मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्छ भनेर परिभाषित गर्ने पहिलो विद्वान। ल, ओके, एमसी डगल, ठिक छ। वाटसन त उसको हो नि, व्यवहारवादी सिकाइ सिद्धान्तको। यहाँ त मनोविज्ञान पहिला चाहिँ नि। व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरीका रूपमा चिनिनुको मुख्य कारण के हो? ब्ल्याक बक्स थ्योरीका रूपमा चाहिँ चिनिन्छ यसलाई किन? यसमा मुख्य कुरा दुईटा हुन्छ, उत्तेजना र प्रतिक्रिया। नियन्त्रित वातावरणमा सिकाइ हुने भएकाले, उत्तेजना र प्रतिक्रियाको माध्यमबाट सिकाइ हुने भएकाले योभन्दा पनि यो अझ बेटर भयो। यी उत्तेजना र प्रतिक्रियाको माध्यमबाट सिकाइ, यसमा व्यवहारवादीहरूमा उत्तेजना र प्रतिक्रिया हिजो हामीले पढ्दा भनेका छौँ नि, उत्तेजना र प्रतिक्रियाको आधारमा सिकाइ हुन्छ, त्यही भएर यसलाई ब्ल्याक बक्स थ्योरी पनि भनियो। जिन पियाजेका अनुसार बालबालिकाहरूले कुन विकासात्मक चरणमा इसारा, सङ्केत तथा हावभावबाट सञ्चार गर्छन्? जिन पियाजेका अनुसार बालबालिकाहरूले कुन विकासात्मक चरणमा इसारा, सङ्केत, अब उनले चारवटा अवस्थाको बारेमा व्याख्या गरेका छन् भने कुनमा हो? यो सांवेदिक क्रियामा हैन, प्रथम चरणमा इसाराबाट। पजल बक्सको प्रयोग गरिएको सिकाइ सिद्धान्त कुन हो? कुन सिकाइ सिद्धान्तमा पजल बक्स, जहाँ बिरालोलाई थुन्ने बक्स बाहिर देखिने, प्रयत्न र भुल, प्रयत्न र भुल हैन। पजल बक्स भन्दा बित्तिकै थर्नडाइकको प्रयत्न र भुल। सिकाइ सहजीकरणमा कस्ता पुनर्बल प्रयोग गर्नु राम्रो मानिन्छ? सिकाइ सहजीकरणमा कस्तो पुनर्बल प्रयोग गर्ने राम्रो मानिन्छ? अब सिकाइमा त पक्कै पनि जहिले पनि सकारात्मक पुनर्बलै प्रयोग गर्नु पर्यो हैन। व्यक्तिको जीवन निर्वाह गर्ने क्रममा सिकेका व्यवहारहरूलाई कस्तो स्मरण भनिन्छ? जीवन निर्वाह गर्ने क्रममा, व्यक्तिले जीवन निर्वाह गर्ने क्रममा सिकेका स्मरणहरू कस्तो हो? ल, धेरै साथीहरूको उत्तर एकदमै ठिक आइसकेछ। जीवन निर्वाह गर्ने क्रममा सांवेदिक देखे सुनेका भोगेका कुराहरूलाई मान्ने कि तपाईँ व्यक्तिले जीवन निर्वाह गर्ने क्रममा, जीवन निर्वाह त आफूले चाहिँ गर्दाखेरि ती आदत स्मृति, आदतहरू के हैन, त्यही भएर यसलाई हामीले चाहिँ के भनिन्छ भने आदतहरू परिरहेको हुन्छ, त्यस्ताहरू आदतबाट पनि सिक्ने यो हुन्छ, सक्रिय नभएर। अब जीवन निर्वाह भनेको छ यहाँ। साझा लक्ष्य र उद्देश्य प्राप्तिका लागि निश्चित भौगोलिक क्षेत्रमा एकीकृत भएर बस्ने व्यक्तिहरूको रूपलाई के भनिन्छ? साझा लक्ष्यको लागि के भनिन्छ? साझा लक्ष्य र उद्देश्य प्राप्तिका लागि निश्चित भौगोलिक क्षेत्रमा एकीकृत भएर बस्छ भने त्यसलाई समाज भनिन्छ। समाजमा स्वच्छ प्रतिस्पर्धा कायम गराउनु शिक्षाको कुन कार्य हो? समाजमा स्वच्छ प्रतिस्पर्धा गराउनु। कुन कार्य हो? समाज त गतिशील हुन्छ नि एउटा, होइन? समाज त स्वच्छ प्रतिस्पर्धा गराउनु, त्यहाँबाट चाहिँ परिवर्तन गर्दै प्रगति गर्दै जाने, प्रगतिशील भयो यो चाहिँ, किनभने परिवर्तनशील हुन्छ, त्यही अनुसारै अब प्रतिस्पर्धा गएपछि बेटर बन्ने भयो, प्रगति हुँदै जाने भयो। विद्यालय सुधार योजना निर्माण गठित कार्यदलको संयोजक को रहने व्यवस्था छ? ल, अस्ति हामी पढेका थियौँ, विद्यालय सुधार योजना कार्यदलको संयोजक को भनेर पढेको अस्ति। स्कुलको हेडमास्टर पर चाहिँ संयोजक बन्ने भनेर पढेका थियौँ, होइन? सिकाइमा प्राणीले उत्तेजनाको लागि प्रतिक्रिया गर्दा यी प्रतिक्रियाहरूलाई स्वचालित रूपमा प्रदर्शन नगरेर आफ्नो मस्तिष्कको विचारात्मक क्षमतालाई प्रयोग गरेर प्रतिक्रिया गर्छन् भने यो कस्तो सिकाइ हो? ल, कस्तो सिकाइ हो यो? यो त उत्तेजनाका लागि प्रतिक्रिया गर्दा यी प्रतिक्रिया स्वचालित रूपमा प्रदर्शन नगरेर आफ्नो मस्तिष्क भनेपछि आफ्नो दिमाग लाउने त के हुन पर्यो? अन्तर्दृष्टि सिकाइ सिद्धान्त। आफ्नो दिमाग लाएपछि शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार प्रमाणीकरण तालिममा सहभागीले 65 देखि 80 अङ्कभन्दा कम अङ्क प्राप्त गरेको छ भने उक्त सहभागीलाई कुन श्रेणीमा? 65 देखि 80 सम्मको छ भने कुन? 90 भन्दा माथि विशिष्ट, 80 90 प्रथम भनेपछि के हुने भयो? द्वितीय हुने भयो, होइन? दोस्रो श्रेणी 65 देखि 80। विद्यालयको वास्तविकता पहिचान गर्ने प्रमुख आधार कुन हो? ल, विद्यालयको वास्तविक अवस्था होइन होइन विपिनजी, यो उसमा फरक छ। के भन्छ? कक्षा अवलोकन गर्ने कि स्थलगत अवलोकन गर्ने कि नमुना शिक्षण गर्ने कि मेन्टरिङ गर्ने? वास्तविकता पहिचान गर्ने प्रमुख केले चाहिँ वास्तविकता पहिचान गर्न सकिन्छ विद्यालयको? ल, धेरै साथीहरूले कक्षा अवलोकन। विद्यालयको गर्दाखेरि क्लासले मात्रै विद्यालयको कुरा थाहा होला र? तपाईँ चाहिँ स्कुलमा गएर क्लास मात्रै हेरेर विद्यालयको वास्तविक अवस्था, आय व्ययदेखि लिएर त्यहाँको चाहिँ खेल मैदानदेखि लिएर सारा हेर्नलाई त के हुन पर्यो? स्थलगत अवलोकन हुन पर्यो। वास्तविक अवस्था त स्थलमा प्रत्येक फिल्डमा गएर हेरेपछि बल्ल थाहा होला नि, होइन? विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा सिकाइ सहजीकरणको मुख्य जिम्मेवारी कसको हुन्छ? सिकाइ सहजीकरण, गुणस्तरीय शिक्षा र सिकाइ, गुणस्तरीय शिक्षा र पढाउने कुरा, विद्यार्थी एक्टिभ गर्ने कुरामा नितान्त कसको भूमिका हुन्छ? यो चाहिँ शिक्षकको, यसको मुख्य जिम्मेवारी नै शिक्षक हो। राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सन्दर्भमा डटका आधारमा शिक्षकको निरन्तर पेसागत विकास कार्य सञ्चालन गर्ने नीति लिएको छ। ल, शिक्षक सक्षमताका आधारमा कि पेसागत विकासका आधारमा कि शैक्षिक सुशासनका आधारमा कि विद्यार्थीको सिकाइ उपलब्धिका आधारमा? शिक्षक सक्षमता तोकिदिएको छ। सक्षमताका आधारमा शिक्षकको निरन्तर पेसागत विकास। शिक्षकको पेसागत विकास गर्नलाई त शिक्षक सक्षमता आउनु पर्यो नि।
बिसीबासी सनिकासु। विद्यालयको कार्य सम्पादन परीक्षणको लगानी उपक्षेत्र शीर्षक अन्तर्गत कतिवटा सूचक रहेका छन्? लगानी कार्य सम्पादन परीक्षणमा लगानी अन्तर्गत लगानी, प्रक्रिया र उत्पादन छ भने यहाँ चाहिँ लगानीमा 7वटा उपक्षेत्रहरू छन्। नेपालमा सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 कहिले लागू भयो? सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 कहिले हो? ल, 64 को 10/2 मा हैन, 10/2 मा हैन। सार्वजनिक क्षेत्रका आयोगको क्लास हुन्छ नि रुक्मिणाजी, जोशीजी। सार्वजनिक सेवाका क्षेत्रमा सेवाग्राहीलाई सुसूचित गराउने कार्य केले गर्छ? यो भनेकै नागरिक बडापत्र, सार्वजनिक सेवाका बारेमा नागरिकलाई सुसूचित गराउने, हामीले यही भनेरै पढिसकेका छौँ हैन। जानकारी दिने, सूचना केन्द्रका रूपमा काम गर्ने। कार्यस्थल व्यवस्थापन अन्तर्गत माथिल्लो तहको कार्यालयले तल्लो तहको कार्यालयलाई सम्प्रेषण गर्ने सूचनाको प्रकृति मूलतः कस्तो हुन्छ? सूचनाको प्रकृति कस्तो हुन्छ? निर्देशनात्मक हुन्छ कि प्रयोगात्मक हुन्छ कि अपेक्षात्मक हुन्छ कि के हुन्छ? माथिल्लोले तल्लो तहलाई दिने त जहिले पनि के हुन्छ? निर्देशनात्मक हुन्छ। व्यवस्था माथिल्लोबाट तल ल यसो गर भनेर चाहिँ डाइरेक्ट निर्देशन दिने कुरा हुन्छ। कक्षा कोठा व्यवस्थापन भनेको के हो? कक्षा कोठा बाल मैत्री, सिकाइ मैत्री र सिकाइजन्य क्रियाकलाप केन्द्रित बनाउने कार्य हो कि सहज सिकाइका लागि भौतिक, शैक्षिक, मनोवैज्ञानिक पक्षको संयोजन गर्ने प्रक्रिया हो कि आवश्यक स्रोत साधनको उच्चतम प्रयोग गरी सहज सिकाइका लागि वातावरण निर्माण गर्ने कार्य हो कि यो सबै हो, हैन? यो सबै हो। बालमैत्री विद्यालयको सिकाइ वातावरण कस्तो हुनु नराम्रो मानिन्छ? राम्रो होइन, नराम्रो है। ल, कस्तो हुनु? भेदभाव, अब सुरक्षित र स्वस्थ हुनु त यो राम्रै मानिन्छ, राम्रो मानिँदैन भनेको नराम्रो मानिन्छ भनेको छ। रुचि क्षमता स्तरको कदर गर्नु हैन, भेदभाव रहित व्यवहार गर्नु, भेदभाव रहित सहितको व्यवहार भनेको छ। यहाँ भेदभाव रहित हुन पर्नेमा यो चाहिँ मानिँदैन। भेदभाव सहित त कहाँ हुन्छ? बालमैत्रीमा त भेदभाव गर्नै पाइएन। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीको लागि एक डेस्क बेन्च हुनुपर्ने अपेक्षा गरिएको छ? अपेक्षा न्यूनतम 4 जनाको लागि एक सेट थियो भने अपेक्षामा हामीले के भनेका थियौँ? प्रति विद्यार्थी कुर्सी टेबल हैन, प्रति विद्यार्थी कुर्सी टेबल। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षातर्फ प्राविधिक र व्यावसायिक शिक्षाको कक्षा 12 मा सामाजिक विषयको पाठ्यघण्टा कति हो? साधारणमा त 5 हो, प्राविधिकतिर तर्फ भन्। प्राविधिकमा सामाजिकको कति हो? 3 हो। सक्षमतामा आधारित पाठ्यक्रमको मुख्य उद्देश्य, ल हेर्नुहोस् त, यो सक्षमतामा आधारित पाठ्यक्रमले के भन्छ? मुख्य उद्देश्य केमा जोड दिएको हुन्छ? हो? ल, सक्षमता भन्दा बित्तिकै हामीले के भन्ने? समसामयिक सन्दर्भ अनुकूल व्यवहार प्रदर्शन गर्न सक्ने बनाउने, समय परिस्थिति अनुकूल समायोजन हुन मात्रै नभएर व्यवहार प्रदर्शन गर्न, समसामयिक सन्दर्भ अनुकूल व्यवहार प्रदर्शन गर्न सक्ने बनाउनु, यो नै मुख्य चाहिँ उद्देश्य हो। मुख्य भनेको छ, मेन खोज्न पर्यो। काल्पनिक रूपमा सोच्ने, क्रियाशील रूपमा नयाँ विचार वा दृष्टिकोण खोज्ने, समस्याहरू वा समाधानका प्रवर्धनात्मक बनाउने र जोखिम उठाउने योग्यता कुन सिप अन्तर्गत पर्दछ? प्रयोग सिप, सिकाइ सिप, रचनात्मक सोचाइ सिप, समालोचनात्मक सोचाइ सिप, कुन होला? हो? हो कि भन्नुभएको छ। अब हो कि ले त के भन्ला? अब के भनेको छ? सोच्ने, क्रियाशील रूपमा नयाँ विचार, नयाँ विचार ल्याउने भनेपछि त यो त सोचाइ भइहाल्यो नि। ए, रचनात्मक सोचाइ। यहाँ काल्पनिक रूपमा सोच्ने, क्रियाशील रूपमा नयाँ विचार ल्याउने भनेपछि त सोच्ने, थिङ्किङ गर्ने कि। हामीले विभिन्न कुराहरू सोच्छौँ नि, समस्या पऱ्यो भने धेरै तरिकाहरू सोचिन्छ। प्रश्नोत्तर विधिमा प्रश्न गर्दा उपयोगी मानिने प्रविधि। प्रश्नोत्तर भनेपछि त के हो? अब टिपिएस टेक्निक हो कि केडब्लुएल हो कि अल हो कि, यो त एप्पल टेक्निक। प्रश्न गर्दा बित्तिकै ask question in group, pause for while, pick one person, listen the answer, evaluation the answer भनेर एप्पल टेक्निक। विद्यार्थीहरू सम्बन्धित क्षेत्रमा गई प्रश्नावली, अन्तर्वार्ता र अवलोकनका माध्यमद्वारा तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी निष्कर्ष प्रस्तुत गर्ने विधि कुन हो? कुन होला? अब प्रश्नावली र अन्तर्वार्ता, अवलोकन, खोज, छलफल, समस्या समाधान, यो दुईटा भएन। खोज हुने कि अब सर्वेक्षण हुने कि सङ्कलन गर्ने र निष्कर्ष निकाल्ने भनेको छ नि। यो त सर्वेक्षण गरेर ल यस्तो हुन्छ भन्नु पर्यो। प्राथमिक तहको कक्षा 1-3 मा गरिने विद्यार्थी मूल्याङ्कनका सन्दर्भमा कुन भनाइ ठिक छ? 1-3 को मूल्याङ्कन कक्षा क्रियाकलापको अङ्गका रूपमा प्रयोग गर्नुपर्छ। कक्षा विद्यार्थीको कार्यसञ्चिका, पोर्टफोलियो व्यवस्थित गरी राखिनुपर्छ। विद्यार्थीको मूल्याङ्कनमा यथाशक्य वास्तविक कार्य समावेश गर्न उपयुक्त हुन्छ। माथिका सबै भनाइ ठिक छन्। ठिक छन्? सबै भनाइ ठिक छन्, होइन? अब यही हो, यही हो त। माध्यमिक तहमा आन्तरिक मूल्याङ्कनबाट कति प्रतिशत भारको मूल्याङ्कन हुने व्यवस्था छ?
सायद यहाँ सरको लाइन गयो जस्तो छ, भर्खरै फेरि क्लास गर्दा गर्दै लाइन गयो जस्तो छ। एकैछिन नआत्तिनु है कोही पनि।
लाइट गयो, फेरि लाइट गयो। ल त्यही त छ हाम्रो नेपालको समस्या। न विद्यार्थीहरूले राम्रोसँग पढ्न पाउने, न काम गरेर खानेले राम्रोसँग गरी खान पाउने। के गर्नु, समस्या यस्तै छ। कहिले लाइन जान्छ, कहिले ग्यास पाइँदैन, कहिले पानी आउँछ, कहिले के हुन्छ। हो त नि, कहिलेकाहीँ सम्झिँदा त हामी किन नेपालमा जन्म भएछ जस्तो महसुस हुन्छ कि यो लाइन गएको देख्दा। कहिले पानी आएर लाइन जान्छ, कहिले के हुन्छ, समस्यै समस्या मात्र। अब जिकेमा एउटा क्वेसनै राख्न पर्ने भयो क्या, सबैभन्दा धेरै समस्या हुने देश कुन हो भनेर राख्न पर्ने भयो, नेपाल भनेर कोही अप्सन दिन पर्ला जस्तो हुन लागिसक्यो। सबैभन्दा धेरै लोड सेडिङ हुने, सबैभन्दा धेरै समस्याहरू आउने, प्रब्लम आउने देश कुन हो भनेर नेपाल भन्न पर्ला जस्तो हुन लागिसकेछ अब। हो त नि, हो त नि, के गर्ने अब, यस्तै हो। जो प्राइम मिनिस्टर भए पनि त्यस्तै हो चाहिँ, हेर्नु, सब समस्या समाधान गर्न न हजुर न हामी जो भए पनि सकिन्न त नि। हेर्नु, हामीले अब एउटा घरको समस्या समाधान गर्न हामीलाई गाह्रो हुन्छ, कहाँ देशको समस्या समाधान गर्न सकिन्छ र हो साथी? यही एक्जाममा आउने लाइसेन्सको क्वेसनको एन्सर त समाधान गर्न सकिन्न, हामीलाई गाह्रो हुन्छ। हो त, अब देशको समस्या गर्न त झन् गाह्रो हुन्छ। लाइन गइहाल्यो कि हेर्नु न, पढ्दा पढ्दै लाइन गयो। हुन त सकिन सकिन लाग्थ्यो, क्वेसन त धेरै थिएन, त्यही पनि। हो, एकदमै सही भन्नुभयो। अब हेल्लो सरकारमा बिस्तारै मिलाएर सबैले नोटिस गर्न पर्ने भयो के, लाइन कम काट्नु पर्यो, हामीले पढ्न पाइएन। अनि त्यसपछि त्यहाँबाट हाम्रो यो लोक शिक्षक सेवाको डेट अलि छिटो तोकिदिन पर्यो भन्न पर्ने हुन लाग्यो शिक्षा मन्त्रीज्यूलाई। कमसेकम एक्जाम दिनेहरूले एक्जाम समयमा दिन पाउनुहुन्थ्यो। ल, अब लाइन आउला जस्तो छैन क्यारे, अब छुट्टिने त होला नि हजुर हामी सबैजना। अब यति नै गर्न पर्ला जस्तो छ त नि विपिनजी। त्यही त, सरको नि अब लाइन गइहाल्यो। अब सरको लाइन आएर फेरि जोइन गर्दा ढिलो नै हुन्छ। अब क्लास नै सकिन लागिसकेको छ। गाह्रो नमान्नु होला। आज जति पनि हाम्रो नयाँ जोडिराख्नु भएको सर म्यामहरू हुनुहुन्छ, उहाँहरूले गाह्रो नमान्नु होला। सधैँ यस्तो हुँदैन। अनि यो लाइनले गर्दाखेरि टेक्निकल समस्या यस्तै हो। अब यिनी कुराहरू हाम्रो हातमा हुने कुरा पनि होइन, हामीले चाहेर लाइन काट्ने कुरा पनि होइन। त्यस कारणले गर्दाखेरि गाह्रो नमान्नु होला। कसैले पनि क्लास यति थोरै हुँदो रहेछ, यति भयो, यस्तो भएन भनेर गाह्रो नमान्नु होला। आज भने हजुरहरूको रेगुलर क्लास हुँदैन। हुन्छ हुन्छ, ल एकदमै। अब गुड नाइट भनेर गइसकेपछि हजुरहरू मोबाइल बन्द गरेर आनन्दले टिकटक हेरेर, फेसबुक हेरेर अनि फिल्म हेरेर कोही पनि नबस्नु होला। हिजो अस्ति भएको क्लासको रेकर्डेड भिडियोहरू हेर्नु होला, एक्जामहरूलाई फेरि रिएटेम्प गर्नु होला। सर आइसक्नु भयो है, ल कोही पनि नजानु, सर आइसक्नु भएको छ।
को होस्ट नआएर यो आफै नेट उ भएछ, लाइन गएको छैन। ल फेरि हामी यो क्वेसन सकौँ है, नआत्तिनु होला। ल, दिएको स्तम्भहरू क र ख, स्तम्भ ख का विषय वस्तुहरू बीचको उपयुक्त जोडा कुन हो? ल, कार्यमूलक अनुसन्धान भन्दा बित्तिकै तत्कालीन समस्या समाधान गर्नको लागि गरिने अनुसन्धान हो भन्ने कुरो। घटना अध्ययन भनेको गहिराईमा पुगेर गरिने अनुसन्धान हो, होइन? ल, अ को इ भएको र अ र आ दुइटै भएको फेरि दुईको घटना अध्ययन प्राकृतिक अध्ययन पनि हो भनेपछि कुन अप्सन मेल खायो? हो, अब त छुट्याउन सकिहाल्यो त्यति भएपछि होइन। अब यो डी को विकल्पहरू देखिएन, यो दुइटैले यो दुइटै हो, गहिराई पनि हो, प्राकृतिक रूपमा पनि अध्ययन हुन्छ। घटना अध्ययनको पहिलो चरणमा के काम गरिन्छ? ल, जुनैसुकै पनि अनुसन्धानमा पहिलो चरणमा गरिने काम भनेको के हो? पहिलो चरणमा के गरिन्छ भन्दा समस्या पहिचान गरिन्छ। समस्या भएपछि बल्ल त्यो अनुसार के गर्ने हो? घटना अध्ययन गरिन्छ। अनुसन्धानमा समस्याको समाधानका क्रममा अनुसन्धानकर्ताले गरेको पूर्वानुमान डट हो। पूर्वानुमान अनुसन्धान गर्ने क्रममा यसो गर्छु भनेर पहिला चाहिँ पूर्वानुमान गर्नु के हो? यो पूर्वानुमान गर्नु भनेको परिकल्पना गर्नु कि हामीले चाहिँ यस्तो गर्छु उसो गर्छु भनेर एउटा परिकल्पना गरिन्छ नि। अनुसन्धानमा पनि त्यही हो, परिकल्पना गर्ने, त्यसलाई परीक्षण गर्ने, अब ठिक छ ओके छ, नभए फेरि फेरि अर्को परिकल्पना गर्ने। WWW को पुरा रूप के हो? ल, इन्टरनेटमा हामीले प्राय सर्च गर्दाखेरि प्रयोग गरिने WWW को पुरा रूप world wide web, wide web, wide web. ल डन, धेरै साथीहरूको एकदमै मिलेको छ। सक्षमतामा आधारित पाठ्यक्रमको मुख्य उद्देश्य के हो? सक्षमतामा आधारित पाठ्यक्रमको मुख्य उद्देश्य, ल दोहोरियो प्रश्न, यो अघि भनिसक्यो हामीले, समसामयिक सन्दर्भ अनुकूल व्यवहार प्रदर्शन गर्न सक्ने बनाउनु। DEF को कोड IJK हुन्छ भने PQ को कोड के हुन्छ? ल DIJK continue छ, बिचमा EFGHI GH gapping छ भनेपछि यसको के हुने भयो? PQR S T U U UVW। Piyush उत्तरतर्फ 10 किमी हिँडेपछि त्यहाँबाट फेरि 6 किमी दक्षिणतर्फ फर्किन्छन्, त्यसपछि 3 किमी पूर्वतर्फ जान्छन् भने उनी सुरुको स्थानबाट कति टाढा कुन दिशामा छन्? ल उत्तर जाने हैन, त्यसपछि दक्षिण 6 किमी जाने, त्यसपछि फेरि पूर्व फर्किने गर्दाखेरि उनी सुरुको स्थानबाट कुन दिशामा पुग्ने भए? हो भनेपछि उत्तर पूर्वतिर जाने भयो, 10 6 3 5 किमी। ल विनयले सङ्गमलाई देखाउँदै भन्यो, ल हेर्नुहोस् है, उनी मेरो हजुरबाको एकमात्र छोराको छोरीको छोरा हुन्। अब भन्नुहोस् विनयले सङ्गमलाई के भन्नुपर्छ? ल हेर्नुहोस् है, अब नाता तपाईँले चाहिँ छुट्याउनु पर्यो। विनयले सङ्गमलाई देखाउँदै भन्नु, सङ्गम उनी मेरो हजुरबाको एकमात्र छोरा, एकमात्र छोरा, त्यो छोराको छोरीको छोरा हुन्। एकमात्र छोरा हजुरबा, मेरो हजुरबाको एकमात्र छोरा भनेपछि मेरो बा भयो, बाको छोरी भयो, छोरीको छोरा भयो। फेरि भनेपछि बाको छोरी भनेपछि आफ्नै बहिनी दिदी बहिनीको छोरा छोराछोरीलाई के भनिन्छ? भान्जा। छोरो भनेपछि यहाँ सङ्गम भनेपछि भान्जा। ल दिदीको छोरा भएपछि के हुने भयो? भान्जा हुने भयो। ल अन्तिममा चाहिँ ल सबै भान्जा। कतिवटा मिलाउनु भयो भान्जाहरूले आज? 30वटा 40वटा, निर्मलाजी 34वटा हो, 38वटा, 20वटा, 40 21 34 35। ल, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। एकदमै आज थोरै लाइनले अलिकति डिस्टर्ब गर्यो, हामी केही समय ढिला हुन गयो। भोलिबाट कन्टिन्यू फेरि टाइममै आउनु होला। यो हिजोको चाहिँ नि तपाईँका लागि लाइसेन्सको लागि दिएका मोडल सेटका क्वेसनहरू हुन् है। यसबाट तपाईँले अभ्यास गरेर यस्तै प्रकृतिका प्रश्नहरू आउँदाखेरि मिलाउन सक्ने हुनुपर्छ, तब बल्ल हाम्रो सफलता प्राप्त गर्न सकिन्छ। ल, अन्य जानकारी हामी भोलिको क्लासमा दिने नै छौँ। क्लासमा नजोडिएका साथीहरू नयाँ युनिट सुरु भइसकेको छ, जोडिनु होला र भोलि हामी रेगुलर सेसनमा फेरि भेट्नेछौँ। आजलाई गुड नाइट है त।